नमस्कार, हिमशेरा मिडिया प्रा.लि. र 6 नम्बर वडा कार्यालय षडानन्द नगरपालिका वडा नम्बर 6 को सहकार्यमा उत्पादन तथा प्रसारण हुँदै गरेको कार्यक्रम वडा गतिविधिको साथमा उपस्थित भइसकेको छु। म सूर्य तमाङ। यो कार्यक्रम उत्पादन र निर्माण गर्नुको उद्देश्य भनेको चाहिँ 6 नम्बर वडावासी जनताहरू र 6 नम्बर वडाका जनप्रतिनिधिहरूलाई एक आपसमा जोड्दै जनप्रतिनिधिहरूले गरेको काम कारबाही र क्रियाकलापहरूलाई जनतासम्म पुर्याउने र जनताका इच्छा आकाङ्क्षा र प्रश्न गुनासोहरूलाई जनप्रतिनिधिहरूसम्म राख्ने उद्देश्यको साथमा यो कार्यक्रम निर्माण भइरहँदा आज षडानन्द नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुमन विसुङ्के वडा गतिविधि कार्यक्रमको यो पहिलो श्रृङ्खलाको साथमा उपस्थित हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिकै छ, सन्चै छ।
निर्वाचित भएको 2-2.5 वर्ष लगभग लगभग बित्यो र तपाईँहरूको कार्यकालको अब तेस्रो बजेट आउँदैछ। पहिलो र दोस्रो बजेटसम्म आइपुग्दा 6 नम्बरमा तपाईँ आइकन हेर्न लायक भन्न लायक के कस्ता कामहरू भए?
अब हेर्न लायक भन्न लायक त वाडामा त्यत्रो ठुलो बजेट हुँदैन, सामान्य बजेट हुन्छ। त्यो सामान्य बजेटदेखि हामीले जस्तै पहिलो वर्ष गरेको चाहिँ अब अति विपन्न स्वास्थ्य बिमा, त्यो चाहिँ मैले चाहिँ नि वाडामा छिर्ने बित्तिकै मेरो चाहिँ पहिलो निर्णय नै अति विपन्न स्वास्थ्य बिमा थियो। त्यस पछाडि त्यो वर्ष केही कामहरू गरियो। अब त्यति बेला चाहिँ हाम्रो चाहिँ अब जस्तै के भन्छ श्रद्धाञ्जली दिने कुरामा त्यसमा सबै सर्वसाधारण सबैलाई दिने गरेको थिएन पहिला। अब मैले आएपछि सबैभन्दा गरिबदेखिको पहिला अब चाहिँ हाम्रो वाडामा सबभन्दा पहिला चाहिँ अति नै गरिब मान्छेको चाहिँ निधन भएछ। त्यस पछाडि उहाँसँग चाहिँ एउटा कात्रो किन्ने पैसा पनि रहन्छ। त्यहाँबाट नै मैले जुन एउटा केही चाहिँ गर्नुपर्छ भन्ने कुराले अब मेरो आफ्नै मनमा त्यो धारणा आयो। त्यति बेला हामीले बजेट पनि छुट्याएको थिएन। अब त्यसलाई दिनुपर्छ भन्ने केही बजेट नराखे तापनि भोलि म आफ्नै गोजीबाट भए पनि मिलाउँछु भन्ने सोचले चाहिँ एउटा श्रद्धाञ्जलीको कार्यक्रम ल्याउन थालियो। ल्याएपछि त्यो अब एकजना मात्रै दिएर भएन, त्यो त वाडाभरि जसलाई पर्छ परेको समस्यालाई हामीले मिलाउने हो, त्यसो गर्न थालियो। अब त्यो हुँदाहुँदै अब हामीले विद्यालयलाई चाहिँ एउटा हाम्रो एउटा के थियो भनेदेखि एउटा विद्यालयलाई चाहिँ हामीले त्यसलाई चाहिँ निकै राम्रो बनाउने भन्ने कुरा एउटै मात्रैलाई त हुँदैन। जम्मा 6वटा विद्यालय छ, 6वटा विद्यालयमा एउटा विद्यालय चाहिँ अब के अरे 8सम्म पढाइ हुन्थ्यो, त्यो 8सम्म भएकोलाई चाहिँ 10सम्म पुर्याउने हाम्रो सोच पनि बनाइयो। अब जस्तै स्कुलले पनि बनायो र स्कुलले बनाउने बित्तिकै मैले पनि त्यो कुरालाई चाहिँ अब त्यसलाई अलिकति ध्यानमा राखेर त्यसलाई अगाडि बढाएँ। अब त्यो विद्यालय चाहिँ 10सम्म पुर्याइयो। अब त्यसको लागि चाहिँ अब के गर्ने त भन्ने कुरामा अहिलेको साल चाहिँ जस्तै अहिले अब त्यो 79-80 को कुरामा आयो। 80-81 को कुरामा चाहिँ 80-81 को आइसकेपछि अब त्यसलाई अब जस्तै हामीले विद्यार्थीलाई चाहिँ दिवा खाजा जस्तै अब कक्षा 5सम्मको विद्यार्थीलाई 5 रुपियाँको दरले अनि 6, 7, 8, 9 को विद्यार्थीलाई चाहिँ 20 रुपियाँको दरले सबैलाई चाहिँ दिवा खाजा दिने पनि व्यवस्था मिलाइयो। अब त्यस पछाडि त्यो गरिसकेपछि अब एकजना शिक्षक त नराखेसम्म वाडाले नगरेसम्म त फेरि अब मावि स्कुल चलाउन गाह्रो, त्यही भएर एउटा शिक्षक हामीले प्राविधिक दर्पणदेखि एउटा शिक्षक पनि त्यहाँ लगाइयो। अब वाडाले मात्रै लगाएर पनि नहुने, फेरि नगरमा पनि मेयर साहबलाई अथवा मेयर उपमेयर हाकिम साहबहरू उहाँ के अरे शिक्षा शाखा सबैतिर कुरा गरेर त्यहाँबाट पनि एउटा नगरबाट पनि एउटा शिक्षक चाहिँ लगाइयो। त्यो भएर चाहिँ मावि स्कुल चलाउन केही मात्रामा सहज भएको छ। अब त्यो स्कुललाई चाहिँ अब त्यो चलाउनको लागि जस्तै अब किन दिवा खाजा भन्ने कुरा त कसै त्यस्तो कुरा आउँछ नि त, दिवा खाजा किन भन्ने कुरा जस्तै अरू विद्यालयमा छैन, अरू वाडामा छैन, 6 नम्बरमा चाहिँ किन भन्ने कुरामा अब अहिले सबै के अरे कस्तो भने विद्यार्थीहरू चाहिँ अब अलिकति केही के अरे बुझेको मान्छे र आर्थिक अवस्थामा कमजोर नभएको मान्छेले चाहिँ अब राम्रो स्कुल पढाउने, अब बाहिर लगेर पढाउने, बोर्डिङ पढाउने अथवा ठुलो स्कुल पढाउने भन्ने सोच हुन्छ। अब हाम्रो विद्यार्थी 6 नम्बर वाडामा भएको विद्यार्थीलाई चाहिँ अब जस्तै आर्थिक अवस्था न्यून भए पनि र जे जस्तो भए तापनि त्यो विद्यार्थीलाई चाहिँ त्यहीँ नै पढुन्, अन्य ठाउँमा जानुभन्दा अब के अरे वाडाभरिको विद्यार्थी चाहिँ वाडाभरि नै पढ्दा अझ राम्रो होला कि, कति चाहिँ विद्यार्थी चाहिँ छन् त हाम्रो वाडाभरि पढ्ने विद्यार्थी भन्ने एउटा मनसायले पनि त्यसलाई चाहिँ दिवा खाजामा गराइयो। त्यस पछाडि अहिले फेरि मैले चाहिँ के गरेँ भने एकचोटि काठमाडौँ गएँ। काठमाडौँ गएको बेलामा अब कुनै दाताहरूलाई यसो बुझेर उहाँहरूले चाहिँ अब यसो उहाँहरूको पनि मन के छ भनेर यसो दुई चार ठाउँ कुरा गर्दाखेरि अब ठिकै छ, यस्तो चाहिँ यो राम्रै कुरा हो। मैले के कुरा गरेको थिएँ भने अब एक सरो ट्र्याक सुट दिउँ अनि टी सर्ट जुत्ता र ब्याग दिउँ भनेर मैले एक दुई ठाउँ कुरा गरेँ। जुत्ता ब्याग नभए तापनि ट्र्याक सुट मात्रै भए पनि दिन्छु भन्ने कुरा एक ठाउँबाट आयो। आएपछि त्यो भएर चाहिँ अब जस्तै शकुन्तला खत्रीले गराइदिनु भयो र त्यहाँदेखि त्यो ल्याएर मैले अस्ति वितरण गरेँ। अब अरू विद्यालयमा पनि जस्तै अब त्यस्तै छ, सबै विद्यालयमा नै अब ट्र्याक सुट दिन पाए हुन्थ्यो भन्ने हाम्रो पनि मनमा छ। मेरो मनमा त्यो लागिसकेपछि अझै फेरि अब यो आउँदो असारको 10 गतेदेखि 12 गतेभित्रमा फेरि एकचोटि काठमाडौँ जानु छ। गएर एकचोटि अब फेरि अब त्यो सबै विद्यालयमा चाहिँ दिन पाए अझ राम्रो भनेर फोनमा पनि कुरा भइरहेछ। अब सकेसम्म त्यो पनि गर्ने कुरा छ। अनि विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ राम्रो होस् भन्नको लागि अब एक सरो ड्रेस मात्रै दिएर पनि नहोला। अब के अरे त्यो भइसकेपछि अहिले फेरि अर्को एउटा नयाँ सोच आएको छ मलाई। अब कापी फ्याक्ट्रीहरूमा पनि गएर एक दुईचोटि कुरा राख्दाखेरि उहाँहरूले पनि अलिकति केही कापीहरू यसो के अरे सहयोग गरिदिनुहुन्छ कि भन्ने मलाई मनमा लागेको छ। त्यो कुरा गर्दै जाँदा अब त्यो अहिले नै त कापी दिन नसकिएला, तर अब यो अस्ति आउँदो हिउँदमा दसैँ तिहार पछाडितिर फेरि एकचोटि कुरा राखेर अब विराटनगरमा गएर, धरानमा गएर, जस्तै काठमाडौँतिर गएर त्यो गऱ्यो भने अलिक केही राम्रो हुन्छ कि भन्ने चाहिँ लागेको छ।
यो तपाईँले प्रसङ्ग जोडिरहँदा दिवा खाजाको विषय, त्यसै गरी ट्र्याकसुट वितरणको विषय र यो विपन्न जुन स्वास्थ्य बिमाको कुरालाई म केही बेर पछाडि जोड्छु। तपाईँले प्रसङ्ग जोडिरहँदा ट्र्याकसुट वितरण, त्यसै गरी यो जुन दाताहरूबाट बाहिरी दाताहरूलाई रिक्वेस्ट गरेर बिन्ती विनय गरेर तपाईँले त्यो काम गर्नुभयो, अनि दातै खोज्नुपर्ने बाध्यता चाहिँ कसरी आयो? तपाईँहरू वडाको सरकार, जनप्रतिनिधि, तपाईँहरूले वडाबाट र नगरबाट पर्याप्त बजेट छुट्याएर राज्यबाट नै ती विद्यार्थीहरूलाई त्यो सुविधा चाहिँ गर्न सकिन्थेन?
यस्तो हो नि त, जस्तै नगरमा आएको पैसा, जस्तै हामी सुरुमा जनप्रतिनिधि हुँदाखेरि 59 लाख जति पैसा आएको थियो,
एउटा वडालाई वडामा जाने बजेट एकमुष्ट 59 लाख।
59 लाख। त्यो पैसाले चाहिँ 5 लाख रुपियाँ वडा चालु राखेर अरू पैसा विकासे बजेटमा लगाइयो। अनि दोस्रो साल 37 लाख पैसा आयो, 5 लाख वडा चालुमा राखेर अरू पैसा विकासे बजेटमा लगाइयो 32 लाख जति। भने अहिले यो साल झन् अब जम्मै पैसा 32 लाख आएको छ, 4.5 लाख रुपियाँ वडा चालुमा लगाएर अरू 28 लाख जस्तो, 28.5 लाख जस्तो पैसा चाहिँ वडा चालुमा लाउनु पर्नेछ। भने 28 लाख के अरे विकासे बजेटमा 28 लाख पैसाले के पो गर्ने? एउटा के अरे ठेकेदारलाई दिने भने टोयलेट बाथरुमै राम्रो बन्दैन। अनि यत्रो वाडा चलाउनु, सिङ्गो वाडा चलाउनु छ, वाडा भनेर फेरि बाटोघाटो मात्रै पनि होइन, त्यहाँ चाहिँ अब के अरे विभिन्न जात जातिको मान्छेहरू बसेको हुनाले उहाँहरूलाई आफ्नो आफ्नो किसिमको केही केही कुरा पनि देखाउनु छ, उहाँहरूलाई पनि दिनुपर्ने अवस्था छ। अब पानी सबै ठाउँमा पुगेको छैन, पानीको धाराले निकै समस्या छ, पानीको धारा पनि ठाउँ ठाउँ बनाउनु छ। अब पहिले बनाएकोहरू पनि बिग्रिसकेको छ, अब कुनै ठाउँमा त बनाएकै पनि छैन। अब 10वटा टोल छ, 10वटा टोलमा एक एक लाख दिँदा 10 लाख पनि जाने, तर सबै टोलमा नभए तापनि फेरि उहाँहरूलाई जस्तै अब केही कुरामा त हामीले पनि हेर्नै पर्छ, पर्ने त नपर्ने त होइन, तर अब सबै कुरा हामीले वाडाले चाहिँ अब नसक्ने नै भएको हुनाले विद्यार्थीलाई चाहिँ सकेसम्म विद्यार्थी प्रोत्साहन भनेर केही पैसा छुट्याएर अब शिक्षामा सबैभन्दा राम्रो मलाई अलिकति गर्नै पर्ने बाध्यता देखेको चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी र अब जस्तै यो भौतिक भन्छ जस्तै बाटोघाटो यस्तै हो। अब बाटोघाटोको विषयमा चाहिँ हाम्रो अब केही मात्रामा अलिकति जस ठिकै छ भनौँ न। अब दिङ्ला सतीघाटको बाटोदेखि लिएर अलिकति अब राम्रो हुँदैछ, यसलाई पनि अब हामीले अब निकै राम्रो नै गरिरहेका छौँ। अब त्यस पछाडि यो जुन नेउपाने डाँडादेखिको लम्सा जाने बाटो अहिले लम्सामा धेरै वर्ष अगाडिदेखिको पुल बनाउने भन्दा भन्दै अहिले चाहिँ जस झोलुङ्गे पुलसम्म चाहिँ भएको छ। यो झोलुङ्गे पुल अहिले साउन भदौसम्म बनिसक्यो भने अब त्यो बाटो पनि अब के अरे त्यस्तै नै छ। त्यो बाटोघाटोको त अब सबै बाटो बिग्रिनु त सबै नै बिग्रेकै छ, भए पनि हामीले वाडाभरिको बाटोलाई सरसफाइ भनेर केही पैसा छुट्याएर अनि कृषिलाई अलिकति पैसा, कृषिमा जस्तै अब मल बिउ पाउनलाई समस्या थियो। मल चाहिँ पहिला पहिला चाहिँ हामीले अब एक बोरा मल ल्याउनलाई हामी तुमलिङ खाँदबारी गरेर ल्याउनु पर्थ्यो भने अहिले युरिया र डिएपी गरेर आधी आधी बोराको दरले एक बोरा मल चाहिँ पोहोरदेखि हामी वडामै दिन थालेका छौँ। त्यस्तो छ। अब कृषिको कुरा त्यस्तो। अब स्वास्थ्यको कुरामा चाहिँ, स्वास्थ्यको कुरामा के छ भनेदेखि अब पोहोरको साल हाम्रो तल भक्तिविलास हस्पिटल, त्यहाँ चाहिँ पहिलादेखिकै भक्तिविलास हस्पिटल चाहिँ हाम्रो यो डाक्टर के भन्छ हाम्रो हरि लम्सालले खोल्नु भएको थियो। उहाँले खोलेको हस्पिटल अहिले अब कारणवश बन्द पनि भएको छ। त्यो हस्पिटल चाहिँ चलाउन पाएदेखि अझ राम्रो आधी जनतालाई त्यता राम्रो हुन्थ्यो र माथिको स्वास्थ्य चौकीले केही समेट्थ्यो। त्यो स्वास्थ्य चौकीको पनि भवन चाहिँ छैन अहिले। अब त्यसलाई पनि कसरी हुन्छ, त्यसलाई पनि अब भवन जग्गा खोजेर भवन पनि बनाउनु पर्ने अवस्था छ। अनि सबभन्दा ठुलो कुरा के छ भने वाडा छैन हाम्रो, वाडा भाडामा बसिरहनु परेको छ। त्यो वाडालाई पनि अब हामीले चाहिँ आफ्नै जग्गामा आफ्नै चाहिँ भवन बनाउन पाए अझ राम्रो हुने र जनतालाई अझै राम्रो सेवा सुविधा दिन पाइन्थ्यो कि भन्ने पनि कुरा छ।
तपाईँको यो कार्यकालभित्रमा वडा कार्यालय भवन बन्ला?
अब यो चाहिँ वाडाले पैसा लाएर चाहिँ सम्भव छैन, किनभने त्यो 28 लाख
अनि नगरमा तपाईँहरूले माग गर्न सक्नुहुन्न?
होइन, सुन्नु न, वाडामा 28 लाख 30 लाख पैसाले के पो गर्ला भने त मैले अघि नै वाडा सिङ्गो वाडा चलाउनु छ। अब जस्तै अघि मैले कुरै सक्न पाएको थिइनँ, जस्तै सिङ्गो वाडा चलाउनलाई चाहिँ अब त्यो 28-30 लाख पैसाले चाहिँ कस्तो भनेदेखि एउटा टोयलेट बाथरुमै एउटा ठेकदारलाई दियो भने राम्रो बन्दैन। अब वाडा त बाटोघाटो बनाउनु छ, शिक्षा छ, स्वास्थ्य छ, अनि खेलकुद छ, अब धेरै कुरा छ त्यस्तो। अनि वाडा त बनाउनु त झन् सम्भवै हुँदैन वाडाको पैसाले चाहिँ। अनि नगरमा भन्दाखेरि नगरमा पनि अब नगरमा पनि त्यस्तो के अरे वाडा बनाउने भनेर पैसा अहिलेसम्म अरू वाडामा पनि गएको मैले देखिनँ, र गए नै तापनि अब त्यत्रो धेरै चाहिँ के अरे हाम्रो वाडामा पर्छ जस्तो मलाई लाग्दैन, होला जस्तो अब के अरे वाडा नगरले पनि बनाउन सक्ला जस्तो लाग्दैन। यो चाहिँ अब प्रदेशमा र केन्द्रमा अलिकति के अरे के भन्छ अलिकति राम्रोसँगले चाहिँ त्यहाँ चाहिँ कुरा राखेर ल्याउन सक्यो भने बन्न सक्छ नै, नबन्ने त होइन नै। अब किनभने मान्छेले कत्रो कत्रो काम गरेको छ, वाडा बनाउनलाई, स्वास्थ्यको भवन बनाउनलाई त्यो त्यत्रो ठुलो समस्या त होइन। तर अब अहिले वाडाकै पैसाले चाहिँ वाडाको भवन बनाउन गाह्रो छ।
यो विद्यार्थीलाई तपाईँले दिवा खाजाको प्रसङ्ग के बेर अगाडि जोडिदिनु, अलिकति स्पष्ट पारिदिनुहोस् न, यो दिवा खाजाको कन्सेप्ट कसरी आयो र यो तपाईँले नि भनिहाल्नुभयो यो अरू वडामा छैन, माथिबाट जुन 5 कक्षासम्मको लागि राज्यको सङ्घ सरकारबाट जुन आउँछ त्यो बाहेक अरू विद्यालयमा छैन, तर हामीले चाहिँ कक्षा 9-10 सम्म नै खुवायौँ दिवा खाजा वडाको तर्फबाट भन्नुभएको छ। यो वडाबाट दिवा खाजा विद्यार्थीलाई खुवाइसकेपछि त्यहाँको पहिलाको र अहिलेको विद्यार्थीहरूको प्रतिक्रिया, अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
प्रतिक्रिया त केही मात्रामा सुधार, अब जस्तै पहिलाको भन्दा त केही मात्रामा राम्रै छ जस्तो लाग्छ मलाई। किनकि अब एक कक्षादेखिको 5 कक्षासम्म चाहिँ नियमित रूपमा खाजा खाँदै गयो। 6मा जाँदा 6, 7, 8, 9मा जस्तै अब यो सालदेखि हाम्रो के अरे 9 चलेको हो, के अरे के भन्छ पोहोरको साल 9 चल्यो, यो सालदेखि 10 चलेको हो। हामीले 9सम्मलाई चाहिँ खाजा भत्ता दियौँ, खाजा खानिदियौँ। अनि त्यो चाहिँ कस्तो भनेदेखि अब 5 कक्षासम्म चाहिँ खाजा खाँदै गइरहेको छ, 6, 7, 8, 9 चाहिँ त्यही विद्यालयमा पढेको विद्यार्थीले अब आधीले चाहिँ खाजा खाइरहेको छ, आधीले खान नपाउँदा अलिकति नमिठो हुन्छ कि। अब खाजा खाँदैछ उनीहरूले चाहिँ, हामीले चाहिँ उनीहरू चाहिँ 5 कक्षासम्म चाहिँ खाजा खाइयो, अहिले चाहिँ खान पाइएन भन्दा भन्ने बनाउनुभन्दा सबैलाई समान तरिकाले हेर्दा अलिक राम्रो होला कि भन्ने एउटा धारणा लागेको थियो। अब त्यो भएर एक वर्ष चाहिँ हामीले खाजा नै खुवाइयो।
अनि अब जस्तै तपाईँले अघि भनिहाल्नुभयो सीमित बजेट छ, सीमित बजेटले त्यत्रो ठुलो कार्यक्रम के नै गर्न सकिन्छ र। अनि वडाबाट विद्यार्थीलाई खाजा पनि त्यसरी खाजा खर्च पनि बेहोरिरहँदा एक साल त दुःख सुख धान्नुभयो, अब यसलाई कन्टिन्युटी दिने अरू सालमा दोहोऱ्याउने कुरामा चाहिँ कतिको सम्भावना छ तपाईँहरूको?
अब अरू अब मेरो एउटा अहिले चाहिँ के सोच भएको छ भनेदेखि सधैँभरि नै त्यसरी दिन नसके तापनि 6, 7, 8, 9, 10लाई चाहिँ दिन सकिन्छ कि भन्ने एउटा सोच पनि भएको छ। तर अहिले फेरि अर्को कुरा के पनि आयो भने अब यो नेपाल सरकारले माथिबाट दिइरहेको कुरालाई हामीले अहिले पनि त्यसरी दोहोऱ्याइरहँदाखेरि अब भोलि गएर चाहिँ बेरुजो आउने हो कि भन्ने कुरा एउटा नगरपालिकाबाट हाम्रो हाकिम साहबले कुरा गरिसकेपछि अब ठिकै छ, त्यो भएन भने हामी अब खाजै खुवाउनुपर्छ भन्ने छैन। विद्यार्थीलाई चाहिँ अरू थोकै कुराले पनि हामी उनीहरूलाई चाहिँ खुसी बनाउन सक्छौँ। जस्तै उनीहरूलाई चाहिँ ब्याग दिएर हुन्छ कि, अब एक एक दर्जन कापी दिएर हुन्छ कि, डट पेन दिएर हुन्छ कि, अथवा कसले राम्रो पढ्छ त्यो राम्रो पढ्ने विद्यार्थीलाई चाहिँ अब के अरे पुरस्कृत गरेर हुन्छ कि, त्यसरी पनि त गर्न सकिन्छ नि त। जस्तै अब खाजै खुवाउनुपर्छ भन्ने विषयमा चाहिँ सबै अभिभावकलाई एकचोटि भेला पारेर तपाईँहरूले आफ्नो बच्चालाई घरदेखि नै खाजा पठाउने, आफ्नो लागि खाजा लिएर आउने, हामीले अब चाहिँ एक वर्ष खाजा खुवायौँ, तपाईँहरूले यो एक वर्ष खाजा खुवाइसकेपछि अर्को वर्षदेखि बानीको विकास होस् भन्ने पनि एउटा त्यो पनि एउटा त्यसरी पनि सजिलो हुन्छ भन्ने कुरा हो। अनि त्यसै गर्दै गर्दा अर्को अब जस्तै अहिले पनि अब हामीले विद्यार्थी प्रोत्साहन भनेर गर्छौँ। विद्यार्थी प्रोत्साहनमा चाहिँ अब उनीहरूलाई हामीले कुनै कुराबाट सहयोग हुने तरिका अथवा जसले राम्रो पढ्छ, आर्थिक अवस्था कसको कमजोर छ, राम्रो पढ्नेलाई पनि हेरेर र आर्थिक अवस्था कमजोर हेरेर त्यो उनीहरूलाई चाहिँ केही मात्रामा पुरस्कृत गरियो भने अझ राम्रो हुन्छ कि भन्ने सोच चाहिँ बनाएको छु मैले।
तपाईँले पहिलो वर्षमा नै जुन विपन्न गरिब असहायहरूलाई लक्षित गरेर स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाउनु भयो, त्यो कतिको प्रभावकारी भयो र यो साल त्यसले निरन्तरता पाउने अथवा दोहोरिने चान्स कतिको छ?
यस्तो हो, पहिलो साल 100 घरलाई अति विपन्न स्वास्थ्य बिमा भनेर गरियो। 100 घरलाई गरिसकेपछि अब अति विपन्न भनेको त्यसै पनि अब अलिक नबुझ्ने जस्तो हो कि नबुझ्नु भएको हो कि जस्तो लाग्यो उहाँहरूले। किनभने अब 100 घरलाई स्वास्थ्य बिमा गरेपछि आधी उधीले चाहिँ त्यो औषधि उपचारमा बेला बेलामा अब जस्तै घर परिवार अथवा को बिरामी भएको छ त्यो बिमा कार्ड लिएर जानुपर्छ भन्ने तरिकाले उहाँहरूले गएर गर्नुभयो। आदि सरल चाहिँ अलिक राम्रोसँगले कुरा बुझ्नु भएन कि जस्तो पनि लाग्यो। किनभने अब त्यो चाहिँ हामीले अलिक बुझाउन पनि नसकेको पनि होला जस्तो लाग्यो। अब किनभने त्यो स्वास्थ्य बिमा भइसकेपछि चाहिँ स्वास्थ्य बिमाले चाहिँ केही सहज पर्छ, अब त्यही कार्ड लिएर गयो भने चाहिँ सरकारी हस्पिटलमा हुन्छ भन्ने कुरा अलिक उहाँहरूले नबुझ्नु भयो जस्तो पनि लाग्यो। अब त्यो भइसकेपछि पहिलो वर्ष हामीले त्यसो गऱ्यौँ, अब त्यसलाई निरन्तरता चाहिँ दिन सकिएन। अब तर अब केही वर्ष पछाडि फेरि यो चाहिँ निरन्तरता दिनै पर्ने भन्ने पनि मलाई लागेको छ। अब यसलाई चाहिँ अब त्यही त अब नगरको बजेट अब पहिलो सालभन्दा दोस्रो साल घट्दै आयो, दोस्रो सालभन्दा तेस्रो साल घट्दै आयो। अब घट्दै आएको कारणले गर्दा पनि यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति हामीले निरन्तरता दिनलाई अलिक समस्या भएर पनि अहिले चाहिँ रोकिरहेको छ त्यो।
यो त जनताको प्रत्यक्ष दैनिकीमा लागू हुने कुराहरूमा तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यो विषयमा जानकारी गराइहाल्नुभयो। अब यो बाहेक जनताको अलिकति ठुलो अपेक्षा भनेको चाहिँ विकास, यो भौतिक विकास भन्छ नि होइन, भौतिक निर्माणको कुराहरू आउँछन्। भौतिक विकास निर्माणहरूमा अघि नै तपाईँले सडकको कुराहरू गरिहाल्नुभयो, पर्याप्त बजेट नभइरहँदा वडाले त्यत्रो ठुलो केही गर्न सक्ने स्थिति रहेन। अहिले चाहिँ भन्नेहरूले के भन्छन् भने षडानन्द नगरपालिका वडा नम्बर 6 का वडाध्यक्षले चाहिँ विकास निर्माण भइरहेको ठाउँमा गएर एउटा दुईवटा सोलिङ भत्काए जस्तो गरेर आफू चर्चित हुनुको लागि सोलिङ भत्काउने अनि फेसबुकमा भिडियो हालिदिने, भाइरल हुनुको लागि यो भन्ने चलन छ। यो चाहिँ एकचोटि बताइदिनुहोस् न थोरै, यो के भएको थियो?
होइन, यसको लागि चाहिँ अब तपाईँले पनि एकचोटि गएर हेर्न मिल्छ होइन। अब कस्तो भनेदेखि यो भत्काएको चाहिँ कस्तो भने पूर्वाधारको बजेटमा दिङ्ला सतीघाटको बाटोमा तल डुम्रे भन्ज्याङदेखि काम हुँदै गरेको त्यो ठाउँमा चाहिँ कस्तो रहेछ भने अहिलेसम्म मैले जुन जहाँ जति ठाउँ मैले काम गरेको अथवा काम गराएको ठाउँमा अब 20 सेन्टीको सोलिङ, 20 सेन्टीको चाहिँ ढलान मैले त्यो चाहिँ टिक्छ र हुन्छ भनेर गराएको पनि छु र गरेको पनि छु आफूले गर्ने पनि ठाउँमा। त्यहाँ चाहिँ पूर्वाधारले चाहिँ 15 सेन्टीको सोलिङ र 15 सेन्टीको ढलान, त्यो पनि सोलिङ पनि 15 सेन्टीको नपुगिरहेको अनि ढलान पनि फेरि 15 सेन्टीको नपुगिरहेको। अब 15 सेन्टी भनेको ठाउँमा 10 सेन्टी 12 सेन्टी मात्रै भएको त्यो ढलान। अनि त्यस पछाडि अर्को के भने सोलिङ चाहिँ सोलिङमाथि नै सोलिङ गरेर जस्ताको तस्तै टक्रक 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 राखेको, त्यो पनि च्याप्टो ढुङ्गा भएर मिलाएको भए एउटा कुरा हुन्थ्यो होला। फुटबल जस्तो भलिबल जस्तो खोलाको ढुङ्गा चाहिँ गोलो गोलो ढुङ्गा चाहिँ अब सुरै नमिलाइकन त्यतिकै टक्रक टक्रक राखेको।
त्यो बगरको ढुङ्गा, खोलाको बगरको ढुङ्गा होइन त?
अनि म त्यो बाटो यसो अब रात दिन हिँड्ने बाटो नै त्यही हो, अब सतीघाट जाँदा आउँदा के छ कसो छ वाडाभरि अब डोलघुम त भइ नै रहन्छ। त्यो बेलामा चाहिँ अब जाँदाखेरि काम भइरहेको थियो, साथीहरू काम राम्रो गर्नुपर्छ है भन्दै गएँ। अनि राम्रो छ राम्रो छ एकदम राम्रो, हामी राम्रो गर्दैछौँ भन। फर्किँदाखेरि हेरेँ, हेरेर त्यति बेला उनीहरू थिएन। अनि गएर हेरेको सबै ढुङ्गा त गोलो गोलो ढुङ्गा लगाइरहेछ। अनि सुरुको ढुङ्गा एउटा पल्टाइदिएको सबै बर्लाङ बुर्लुङ पल्ट्यो। ओहो यस्तो पो रहेछ भने फेरि बिच बिचमा गएर एक दुईवटा ढुङ्गा टिपेको सबै सर्लक सर्लक आउँछ। सोलिङ त त्यस्तो मैले देखेको थिइनँ। अहिले एक दुई दिन पछाडि गएँ, गएर चाहिँ साथी यो के गरेको भन्दाखेरि हामी त सुधार गर्नु पऱ्यो नि त, लु एकचोटि देऊ त म एकचोटि के अरे पूर्वाधारको हाकिमसँग कुरा गर्छु भनेर पूर्वाधारको त म सबै यहाँ आउने प्राविधिक जति सबै, त्यस पछाडि हाकिमलाई शुद्ध र त्यही बाटोको ठेकदारलाई पनि कुरा गरेँ मैले। अब मलाई मात्रै कति पेल हुन्छ भन्छ उसले, म तपाईँलाई पेलेको होइन, तपाईँलाई जतिसुकै बेला जुनसुकै बेला पनि काममा कसैले बाधा विरोध गर्यो र अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु, त्यसको लागि म त्यसको के अरे समस्याको समाधान म गरिदिन्छु। तर मलाई काम चाहिँ राम्रो चाहियो, काम राम्रो भयो भने तपाईँलाई एक शब्द केही पनि भन्दिनँ, तपाईँलाई म अरूलाई भन्दा धेरै राम्रो गर्छु भनेर भने। अनि काम मेरो राम्रो छ राम्रो छ भन्ने साथीले। अब काम राम्रो छ भन्ने कुरामा चाहिँ अब के छ भन्दाखेरि ठेकदारको प्राविधिक पनि सँगै अनि पूर्वाधारबाट पठाएको प्राविधिक पनि सँगै, उनीहरू सँगसँगै भइरहेको हुन्छ। अनि म गएको बेला चाहिँ के हो त, कसो हुँदैछ त काम भनेर त्यहाँ यसो बेला बेलामा छड्के चेकमा गएको बेलामा हेर्छु, जहिले पनि काम चाहिँ जस्ताको तस्तै। एकचोटि हाकिम साहब अब उपमेयर अनि त्यहाँदेखि हाम्रो के अरे प्राविधिकदेखि लिएर सबै नगरको टिमै थियौँ। अनि सानो सिँचाइको चाहिँ अनुगमन गरेर त्यहाँ पुग्यो, 5 नम्बर र 6 नम्बरको चाहिँ नि सानो सिँचाइको अनुगमन गरेर त्यहाँ गएर हेर्दाखेरि जुन त्यो तल डुम्री भन्ज्याङको त्यो जुन ढलान गर्ने ठाउँमा त्यहाँ चाहिँ अलिकति पड्केको रहेछ। अब ठेकदारले रड राखेको भन्दा बढीमा पनि 6 इन्च जति मात्रै राख्नुपर्ने हो नि त जुन फर्मा कस्ने त, उसले चाहिँ 1 फुटभन्दा बढी राखेको रहेछ। अनि त्यो त त्यतिखेर नै पड्किने भइहाल्यो। अनि त्यो पड्केको थाहा पाएपछि अनि के रहेछ भनेर त्यहाँ यसो गाडी बिसाएर हेर्दाखेरि चाहिँ पुरै यस्तो घल्टा घल्टा गर्ने, त्यस्तो त ढलान त त्यस्तो कहीँ पनि हुँदैन। अब के अरे के भन्छ त्यो यस्तो लन्जिङ हुने चाहिँ मैले देखेको थिएँ पिचमा, त्यो अलिक घामले मजाले तातेको ठाउँमा। अनि त्यो चाहिँ अब ढलानै त्यस्तो भइसकेपछि त्यो काम थिएन। त्यहाँबाट त्यहाँ पनि कुरा गरेँ। त्यस पछाडि फेरि एक दिन पछाडि फेरि अब मेयर साहब हामी को को गइयो फेरि त्यति बेला पनि त्यहाँ हेरेको, त्यति बेला चाहिँ कस्तो काम गरेछ भन्छ भने अब के भन्छ प्लमको के अरे एक साइडमा ड्रेन उठाएको रहेछ, त्यो पनि ढलान नगरी के अरे सोलिङै नगरिकन। अनि यो किन यसो गरेको भन्ने कुरामा त्यहाँ के अरे गएको बेलामा यो किन यस्तो नराम्रो काम गर्यो भन्ने कुरामा त्यहाँ फेरि जस्तै अब टिक ड्रेन बनाएको त्यो ड्रेनको जुन त्यो पानी बग्ने भागमा चाहिँ अब 1 फुट जति गहिरोमा ट्र्याक्टरबाट माटो ल्याएर बेल्चाबाट सुई सुई खनाएर त्यो माथि सट्ट ढलान गर्दैछ,
आलो माटो माथि
आलो माटोमाथि चाहिँ पिसिसी गरेछ। त्यो त कहीँ पनि देखेको थिएन र कहीँ हुँदै हुँदैन, टिक्दै टिक्दैन।
नमुना विकासै हुँदो रहेछ तपाईँको वडामा।
त्यही त। त्यस पछाडि मैले अनि अब त्यति बेला मैले त्यो प्राविधिकसँग कुरा गरेँ, हाम्रो त इस्टिमेटै यस्तो भनेर। अनि इस्टिमेट त्यस्तो छ भने एकचोटि ल्याउनु त म प्राविधिकसँग कुरा गर्छु भनेको ऊ आफै फोनमा बोले बोले गर्छ। मैले जबरजस्ती फोन खोसेर चाहिँ त्यहाँदेखि किन यसो गरेको सर, यो यस्तै हुन्छ काम भनेर भन्दाखेरि लु लु त्यसो भए अलिक म मिलाएर गरिदिन्छु भनेर। अनि त्यस पछाडि त्यो काम अहिलेसम्म कामै भएको छैन। अब काम राम्रो गऱ्यो भने हामी जति बेला म जति बेला पनि गएर म मात्रै नभएर अब हाम्रो सबै टिमै गएर चाहिँ काम जति बेला पनि हामी सघाउँछौँ। कामै राम्रो भएन जस्ताको तस्तै नै हुन्छ भने त त्यो भएको र नभएको त अर्थ भएन नि त। आज बनायो भने फेरि 2 दिन पछाडि अथवा 1 वर्ष पछाडि फेरि अर्को बजेट माग्नु अथवा अब अर्को बजेट त्यहाँ खनाउनु त अब राज्यको पनि सम्पत्ति सस्तो छैन।
यो तपाईँले भनिहाल्नु पूर्वाधारको बजेट भन्नु होइन, अनि त्यत्रो माथिको बजेट अनुगमन पनि माथिबाटै आउँछ, अनि एउटा वडाध्यक्षले भनेर भत्काइदिएर पनि त्यहाँ सुधार चाहिँ गर्दा रहेछन् तिनीहरूले।
केही मात्रामा सुधार त नगरेकै त होइन, अलिकति केही चाहिँ गरेको हो। तर अब जो यही बजेट चाहिँ स्थानीयबाट छुट्याएको थियो, वडाको सिफारिस चाहिने थियो, नगरको सिफारिस चाहिने थियो भने त्यो पैसा निकासै हुने थिएन। अब पूर्वाधारबाट आएको कुरामा चाहिँ केही मात्रामा अब चाहिँ खै कसरी हुन्छ हुन्छ। अब पोहोरको साल पनि पूर्वाधारको काम भयो, सोलिङ गर्ने टिमलाई यो राम्रो भएन, यो गोलो ढुङ्गा नहाल्नु भन्दाखेरि निकालेर चेप्टो चेप्टो ढुङ्गा फुटाएर लायो, राम्रै गरेको काम, पिच पनि पोहोरको ठिकै गरेको। अहिलेको चाहिँ काम चाहिँ मलाई राम्रै लागेन। अब पोहोरदेखिकै त्यो काम अब निरन्तरता भइरहेछ। अनि फेरि पूर्वाधारको अरू ठाउँ चाहिँ फेरि ठिकै छ। अब जस्तै अहिले जस्तै यतापट्टि यो दिङ्ला कुलुङको बाटोमा अलिकति काम राम्रै छ, अब अलिकति चाहिँ अलिक निकै बाटो बिग्रेछ, त्यो पनि अब ठेकदारले सुधारेर राम्रै गर्छ, 40 लाखबाट सुधारेर ल्याउँछु नै भनेको छ।
30 लाखवाला बजेट हो कि 40?
त्यस पछाडि अर्को जस्तै सरस्वती माविदेखि यस्तै स्वास्थ्य चौकी पानी स्वास्थ्य र सरस्वती मावि नजिक नजिक छ, त्यहाँदेखि चाहिँ यता मरुवाबेसी झरेको बाटो 30 लाख थियो, त्यो पनि काम ठिकै छ। अब जस्तै त्यो त्यति कामलाई सन्तोषजनकै भनिन्छ त्यस्तो। तर त्यो सतीघाटदेखि यता आएको बाटोमा चाहिँ अब कामै नराम्रो भएको हुनाले अहिले काम पनि ढिलै भइरहेछ।
हुन्छ, त्यो नमुना विकास हेर्न चाहिँ हामी पनि जाउँला र त्यो अर्को रिपोर्टमा हामी समेट्नेछौँ। वडाबाट छुटिएको र नगरपालिकाबाट छुटिएको बजेटबाट बनेको विकास निर्माणको कुराहरूमा जति कामहरू भइरहेका छन् त्यसमा चाहिँ अनुगमनलाई कतिको प्रभावकारी गर्दै हुनुहुन्छ र कतिको उपलब्धिमूलक काम त्यहाँ भइरहेछ?
अब वाडा र नगरबाट छुटेको बजेट चाहिँ अब बेला बेलामा गएर त्यहाँ चाहिँ काम कस्तो हुँदैछ सुरुदेखिको अन्तिमसम्म दिनै पछि जान नसके पनि सुरुमा काम कस्तो हुँदैछ, बिचमा र अन्तिममा गएर चाहिँ अब एकचोटि जस अब काम हुँदै गरेको बेला चाहिँ त्यहाँ चाहिँ अनिवार्य पुगेर हेरेकै हुन्छ। किनकि हामीले गरिसकेको कामलाई फेरि अर्को वर्ष लगत्तै भत्केर अब फेरि अब हामीले नै पैसा छुटाउनु पर्ने अवस्था हुन्छ। अब पैसा खर्च गर्नु सजिलो छ, त्यसलाई फेरि निकालेर त्यहाँ पुऱ्याउनु त समस्या छ। अनि त्यो भएको हुनाले अनुगमन चाहिँ जस अब बेला बेलामा गरिन्छ नै र गर्नु पनि पर्ने बाध्यता हो, गर्नुपर्छ।
यो आर्थिक वर्ष चलिरहेको आर्थिक वर्ष हुन त अब मसान्त आउन लाग्यो, यो वर्षमा चाहिँ तपाईँहरूले दुईवटा, मलाई लाग्छ दुईवटा शीर्षकहरूलाई मर्ज गरेर होला कम्प्युटर तालिम पनि दिनुभयो होइन? त्यो चाहिँ कुन लक्षित वर्गको निम्ति थियो र कतिको प्रभावकारी भयो, अलिकति त्यो बारेमा बुझाउनु।
त्यो चाहिँ कस्तो भने दलित लक्षित भनेर 1 लाख पैसा छुट्याएको थियो, अनि महिला लक्षित भनेर 50,000 पैसा छुट्याएको थियो। अनि कस्तो भने दलितको शीर्षकमा 50 जनालाई के भन्छ तालिम दिने भनेको थियो। अनि फेरि 50 जना भनेकोमा हामीले चाहिँ के कस्तो तरिकाले छुट्यायौँ भने एससी पास गरेको अथवा एसएलसी पास गरेको छोरी बुहारी छोरा जोसुकै भए पनि एससी पास गरेको हुनुपर्छ भनेर सबैलाई बोलाइयो। अनि बोलाइसकेपछि लगभग 60-70 जना चाहिँ हुनुभयो। अनि फेरि अर्को कुरा के पनि गरेको थिएँ भने मैले भनेदेखि सबै विद्यालयको एक एकजना शिक्षक तपाईँहरू पनि आउनु, किनभने भोलि तपाईँहरूलाई पनि हरेक कुरा त्यहाँ फोटोकपी गर्नेदेखि लिएर प्रिन्ट गर्नेदेखि लिएर टाइप गर्ने हरेक कुरा पर्छ, तपाईँहरू पनि आउनु भनेर उहाँहरूलाई पनि बोलाएँ, उहाँहरू पनि आउनुभयो। त्यस पछाडि सरस्वती माविको चाहिँ कक्षा 9 पढ्ने विद्यार्थीहरूलाई त्यो माविमा पढ्ने 9 कक्षाको विद्यार्थी पनि आउनु, उहाँहरूले पनि आएर सिक्नु भनेर बोलाइसकेपछि सबैजना आउँदा लगभग 80 जना क्रस भयो। अनि
80 क्रसले सिक्यो, कतिको त्यो प्रभावकारी भयो त?
80 क्रस भइसके पछाडि अब 1 लाखले मात्रै चाहिँ हुँदैन होला भनेर फेरि हामीले वडा समितिले निर्णय गरेर अर्को 50,000 पनि थपेर 1,50,000को चाहिँ एउटा कार्यक्रम बनाइयो। लगभग 2 महिना जति सिकायो। र त्यो सिकाइसकेपछि अब सिक्ने सबै त 101 त हुँदैन, तर अब केही मात्रामा चाहिँ पहिलाको भन्दा केही मात्रामा चाहिँ ठिकै छ। अब काम गर्न सक्ने खालको पनि बनाइयो कुनैलाई, कुनै त अब 100% त हुन सक्दैन, तर केही मात्रामा चाहिँ पहिलाको भन्दा सुधार भएको छ।
तपाईँको वडा कार्यालय आसपास भएर नै यो नगरपालिकाकै गौरवको योजना अन्तर्गत दिङ्ला सतीघाट सडक खण्ड पिचको कार्यक्रम पनि भइरहेछ, पिचको क्रम छ। यसलाई चाहिँ तपाईँको आफ्नो वडामा पनि त्यो काम भइरहँदाखेरि तपाईँले निगरानी गर्ने काम र ठेकेदारहरूलाई त्यहाँ सहज वातावरणमा काम गर्ने वातावरण मिलाउने कुराहरूमा कतिको तपाईँ सहकारीमा हुनुहुन्छ?
अब मेरो वाडा परिसकेपछि ठेकदारले बेला बेलामा हरेक समस्या आउँछ, कहिले पानीको समस्या हुन्छ, कहिले अब त्यो ठाउँको समस्या जस्तै प्लान्ट राख्ने ठाउँदेखि लिएर हरेक कुराको समस्या आउँदो रहेछ। त्यही भएर उनीहरूले सोधेको बेला, उनीहरूले चाहिँ खोजेको बेला मैले उनीहरूलाई साथीहरूलाई अप्ठ्यारो बनाएको छैन। जति बेला पानी चाहियो भने अब खोलामा हुन्छ कि भएन ट्याङ्कीमा हुन्छ कि पानीको पनि व्यवस्था अब यसरी गर्नु भनेर के अरे राम्रै सहज गरिदिएको छ। त्यसबाट प्लान्ट राख्ने कुरामा अब घ्याम्पेको जस्तै हाम्रो फुटबल ग्राउन्ड हो त्यहाँ त, त्यो फुटबल ग्राउन्डमा पनि अब बाहिर राख्नुभन्दा यहाँभित्र राखौँ किनकि यहाँ फराक ठाउँ रहेछ भन्ने कुरा भयो, त्यहाँ पनि राखेर काम गरिरहेछ। अब पिच गर्ने कुरामा अब त्यो कुरामा चाहिँ कस्तो भने हामी बेला बेलामा गएर चाहिँ निगरानी गर्छौँ। जस्तै एउटा मैले एउटा डन्डी पनि बनाएको छु, त्यो चाहिँ नि क्या 3 सेन्टीको रहेछ पिच गर्ने, त्यो 3 सेन्टीकोमा चाहिँ ठ्याक्कै एउटा बनाएर एउटा जस्तै एउटा टक्क बनाएर त्यो बनाएर चाहिँ टक्कसँग एउटा क्रस बनाएर त्यसो बेला बेलामा यसो चेक गर्ने भयो कि भएन भनेर त्यति बेला ठिकै देखिन्छ। अब त्यो भएको हुनाले अब काम चाहिँ अब के कस्तो गर्छ त्यो त अब हामीले भन्दा पनि प्राविधिकले हेर्ने कुरा हो। अब हामी चाहिँ अब काम भयो भएन छिटो गर, अब किन आज काम भएन, के कारणले भएन, के समस्या पऱ्यो, बरु समस्या हामी समाधान गर्छौँ भन्ने कुरा हो हाम्रो चाहिँ। तर अब कामको क्वालिटी कस्तो छ र कुन बेला गर्ने कुन बेला नगर्ने भन्ने कुरा चाहिँ एकचोटि प्राविधिकसँगै नै प्राविधिकले नै गर्ने कुरा हो चाहिँ।
हस्, अब एउटा श्रृङ्खलामा हामीले सबै कुरा अटाउन पनि सक्दैनौँ र अर्को श्रृङ्खलामा हामी तपाईँको वडाका जनताहरूको प्रश्न, जिज्ञासा, गुनासाहरू तपाईँहरूप्रति केही होलान्, उहाँहरूको हामी त्यो प्रश्नहरू पनि लिएर त्यो प्रश्नमा आधारित रहेर फेरि पनि हामी तपाईँसँग अर्को श्रृङ्खलामा कुराकानी गर्नेछौँ। यो अमूल्य समयका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।